एजुकेसन प्लसमा स्वागत छ। म हुँ सुप्रिया राई। आजको एपिसोडमा हामीसँग हुनुहुन्छ एकजना यस्तो यङ एन्ड भर्सटाइल ट्यालेन्ट। उहाँको धेरैवटा परिचय छ। उहाँ यङ रिसर्चर हुनुहुन्छ, इनोभेटर हुनुहुन्छ, क्लाइमेट टेक अन्टरप्रेनर पनि हुनुहुन्छ र विशेष गरी उहाँले चाहिँ क्लाइमेटसँग रिलेटेड, क्लाइमेट रेजिलियन्ससँग रिलेटेड विभिन्न सफ्टवेयरहरू, विभिन्न एआई बेस्ड इन्टेलिजेन्स केही इक्विपमेन्टहरू रेडी गरेर पनि जनमानसमा किसानलाई हेल्प हुने खालको कुराहरूमा पनि उहाँले हेल्प गर्दै आइरहनु भएको छ। त्यसै गरी उहाँ सिइओ एन्ड फाउन्डर पनि हुनुहुन्छ बट इन्डस्ट्रिज प्राइभेट लिमिटेडको र विशेष गरी छुट्याउनै नहुने कुरा हल्ट प्राइज नेपालको टिम विनर बायोदृष्टिको फाउन्डर पनि हुनुहुन्छ। Let's welcome Sakriya Pandey. Welcome to Education Plus.
Thank you.
Okay, सक्रियलाई मैले इन्ट्रोडक्सनमा धेरैवटा कुराहरू भने होइन, तर म चाहिँ मेरो अडियन्सलाई चाहिँ सक्रियले नै आफ्नो बारेमा, आफूले के गरिरहेको छु अनि आफू अहिले चाहिँ केमा इन्भेस्टेड छ त्यसको बारेमा ब्रिफिङ गरिदिनु न।
म चाहिँ मोर अफ फर्स्टमा त म स्टुडेन्ट हो। म अहिले ब्याचलर्स गर्दैछु अनि त्योसँगै म चाहिँ रिसर्चहरू, मेजरली रिसर्च वर्क्सहरू गर्छु अनि मोर अन वेदर अनि क्लाइमेट अनि एयर पोल्युसनमा रिसर्चहरू गर्छु।
हजुर,
अनि त्योसँगै म इलेक्ट्रोनिक्स र एम्बेडेड प्रडक्ट्सहरू बनाउँछु अनि त्योसँगै एआई सिस्टम्सहरू डेभलप गर्छु भनौँ न होइन।
ओके
मोर अन सबै छुट्टा छुट्टै डोमेन्सलाई नि सबै इन्टरकनेक्टेड, सबै डोमेनलाई कनेक्ट गरेर प्रब्लम सल्भिङ स्किल, प्रब्लमहरूलाई सल्भ गर्छ रियल वर्ल्ड प्रब्लमहरूलाई।
ओके, यो एयर पोल्युसनको कुरा उठाउनु भयो सक्रियले होइन, अनि हजुरहरूको यो टिम वायु दृष्टिले पनि एयर पोल्युसनसँग रिलेटेड प्रोजेक्टहरू नै अघि बढाएको छ होइन। हल्ट प्राइजको विनर हुँदाखेरि पनि तपाईँहरूको विशेष जोड नै एयर पोल्युसनसँग रिलेटेड थियो। त्यसको बारेमा पनि what is team Vayu Drishti doing अनि वायुदृष्टिको मोटिभ के हो, के रहेको छ त्यसको बारेमा पनि प्लिज सेयर।
वायु दृष्टिको चाहिँ हामी नामबाट नै हामीले क्लियर गर्छ। वायु मिन्स एयर अनि दृष्टि मिन्स भिजन होइन। हामीले चाहिँ एयरलाई हेर्ने आँखा जस्तो बनाएका छौँ होइन। हामीले चाहिँ म वान क्लास हुँदाखेरि हामीलाई सरले के भन्नुहुन्थ्यो भन्दाखेरि संसारमा केही कुरा नयाँ पत्ता लगाउन कति सजिलो छ होइन, तिमीहरू हावा कस्तो छ भनेर देखाइदियो होइन, अनि त्यो पनि ठुलो इन्भेन्सन हुन्छ होइन।
ओके,
जताततै हावै हावा छ तिमीहरू होइन, तर हावा तिमीहरूले देख्दैन, हावा देख्ने कुरा बनाउन सक्यो भने तिमीहरूले होइन नयाँ इन्भेन्सन हुन्छ भन्थ्यो नि। त्यस पछाडि त्यो बेलादेखि नै अनि जब हामीले नाम राख्न थाल्यो तब चाहिँ हावालाई हेर्नलाई चाहिँ नर्मल आँखाले हुँदैन, त्यो चाहिँ हाम्रो जस्तो इन्स्ट्रुमेन्ट चाहिन्छ। त्यही भएर हामीले त्यसको वायु दृष्टि राख्यो। अनि हाम्रो चाहिँ ट्यागलाइन नै सिइङ the invisible छ, जुन यो पोल्युसनहरू झन् जो चाहिँ इन्भिजिबल छ, अब हाम्रो एयरमा सस्पेन्डेड जुन छ त्यसलाई चाहिँ हामीले भिजिबल बनाएर त्योसँग त्यसको मिनिङ के हो त अनि त्यसबाट कसरी बच्ने त, पोल्युसन कस्तो छ हाम्रो ठाउँमा अनि त्यो पोल्युसनबाट कसरी बच्ने भन्ने कुराहरू चाहिँ हाम्रो वायुदृष्टिहरूले प्रोभाइड गर्छ।
यो प्रोजेक्टमा काम गर्दै गर्दा अब यसै पनि Nepal one of the polluted countries in the world नै छ होइन, अनि काठमाडौँ पनि पोल्युटेड सिटिज इन the वर्ल्डमा एकदमै टप ऱ्याङ्किङमा आइरहेको हुन्छ। यसमा वायुदृष्टिले आफ्नो प्रोजेक्टहरू अघि बढाउँदाखेरि कस्तो खालको एनालाइसिस, कस्तो खालको रिसर्च भेटाएको छ?
हामीले चाहिँ के भेटाएको छ भने मेजरली काठमाडौँको पोल्युसन चाहिँ वर्ल्डको पोल्युसनको टाइपभन्दा थोरै फरक छ होइन। अनि जुन चाहिँ पोल्युसनको स्ट्राटेजीले अब बेजिङमा काम गर्यो होइन, युएसतिर काम गर्यो, युरोपतिर काम गर्यो, त्यही स्ट्राटेजीले चाहिँ नेपालमा काम गर्दैन होइन। अनि नेपालमा चाहिँ क्लिन एयरको भनेर कामहरू चाहिँ अराउन्ड म जन्मेको वर्षबाट काठमाडौँ महानगरपालिकाले सुरु गरेको थियो होइन, काठमाडौँमा पोल्युसन घटाउने भनेर।
ओके।
तर मोर अफ हामीले जुन वे फरवर्डबाट कामहरू अगाडि बढाइरहेछौँ त्यो चाहिँ अब भनौँ न हामीले सोचेको जसरी काम गरिरहेको छैन होइन, त्यो हामीले रिजल्ट पाइरहेको छैनौँ। किन भन्दाखेरि हामीले जुन वेबाट काम गर्दैछौँ त्यो वेबाट पोल्युसन सल्भ हुँदैन भन्ने कुरा चाहिँ भनौँ न होइन, हामीले जुन स्ट्राटेजी युज गरेर गर्दैछौँ त्यो हुँदैन भनेर हाम्रो एनालाइसिसले त्यो थाहा पाएर अनि काठमाडौँको युनिक पोल्युसनको लागि चाहिँ फर्स्टमा चाहिँ हामीले थाहा पाउनुपर्छ कि काठमाडौँमा पोल्युसन कस्तो छ होइन, हामीसँग के टाइपको पोल्युसन हो, कहाँबाट पोल्युसन आइरहेछ, के के सेक्टरबाट पोल्युसन आइरहेछ होइन, हाम्रो काठमाडौँमै कति पोल्युसन जेनेरेट भइरहेछ, बाहिरबाट कति पोल्युसन आउँछ होइन।
ए ओके।
अनि त्योसँगै त्यो सबै एनालाइसिसहरू चाहिँ हामी काम गर्दैछौँ होइन। काठमाडौँमा विन्टरमा किन बढी पोल्युसन हुन्छ अनि कुन सेक्टरले ट्रान्सपोर्टेसनबाट कति पोल्युसन आउँछ, यदि हामीले गाडीहरूलाई चाहिँ सबै गाडीलाई इभी बनायो भने हाम्रो पोल्युसन कतिले घट्छ, हामीले फ्याक्ट्रीहरूमा स्ट्रिक्ट रेगुलेसन ल्यायो भने पोल्युसन कति घट्छ, हामी चाहिँ त्यो एनालाइसिसहरू गरेर अनि हामी गभर्मेन्ट्सहरूलाई हेल्प गर्दैछौँ भने त्यो साइडमा चाहिँ।
राइट हो। ओके, अनि यो जस्तै अब इलेक्ट्रिक भेहिकललाई हामीले एकदमै प्रमोट पनि गरिरहेको छ पछिल्लो क्रम होइन, सफा टेम्पोको अवधारणा आएको त धेरै वर्ष भइसकेको छ यो इलेक्ट्रिक भेहिकलहरूलाई। अब यो clean green Kathmandu, clean green नेपाललाई प्रमोट गर्नु हो भने चाहिँ इभी भेहिकल मात्रै अप्सन हो र वा अरू पनि केही हुनसक्छ?
इभी भेहिकल चाहिँ हामीले देखेको अहिले जुन यो इभीको सर्ज छ नेपालमा होइन, वर्ल्डकै सबभन्दा बढी फास्टेस्ट इभी एडप्सन छ होइन। इभी तबसम्म काम गर्दैन जबसम्म त्यसले अब रोडमा भएको अरू भेहिकललाई रिप्लेस आउट गर्दैन होइन।
ओके,
अनि हामीले चाहिँ के छ भने इभी त एडिसनल आइरहेछ, पुरानो गाडी सडकबाट गएको छैन, नयाँ गाडी मात्र एड भइरहेछ।
गएको छैन हो।
त्यसले गर्दाखेरि चाहिँ पोल्युसनलाई चाहिँ केही इम्प्याक्ट भइरहेको छैन, पोल्युसन जस्ता जस्तै छ, जस्ट ट्राफिक कन्जक्सन मात्र बढाइरहेको छ कि त्यसले होइन भनौँ न। तर हामीले चाहिँ त्यसलाई रिप्लेस गर्नु सफा टेम्पो चाहिँ हाम्रो वान अफ the adviser पनि उहाँको इनिसिएटिभ पनि थियो होइन उहाँ। अनि त्यो चाहिँ हाम्रो रिपोर्ट्स अनुसार हेर्दाखेरि चाहिँ वान अफ the best होइन, successful campaign of Nepal for clean air भनौँ न होइन, त्यसको रूपमा हेर्छ होइन। तर त्यसले चाहिँ त्यो सफा टेम्पोले चाहिँ अरू एक्जिस्टिङ रोडमा भएको त्यो टेम्पोको जुन डिजेल इन्जिन छ त्यसलाई रिप्लेस आउट गर्यो नि त होइन। त्यसले गर्दाखेरि पोल्युसनलाई मिनिमाइज भएन।
हजुर।
अहिलेको चाहिँ कस्तो छ भने नयाँ रुटमा चाहिँ नयाँ गाडी थपिँदैछ, तर पुरानो गाडी चाहिँ रिप्लेस आउट भएन। हामीले चाहिँ बिस्तारै बिस्तारै पुरानो गाडीहरूलाई चाहिँ फेज आउट गर्दै हामीले नयाँ स्ट्यान्डर्ड होइन, यो युएसहरूतिर युरोपतिर चाहिँ हाम्रो युरो 6मा पुगिसक्यो होइन उनीहरू चाहिँ होइन। अनि हामी अझ युरो 3मै छौँ होइन। हामीले चाहिँ अझै स्ट्यान्डर्डहरूलाई चाहिँ बिस्तारै इन्क्रिज गर्दै अझै गाडीको चाहिँ पोल्युसनलाई चाहिँ घटाउनेतिर गऱ्यो भने चाहिँ इभीको एडप्सन र प्लस पुरानो गाडीहरूलाई चाहिँ फेज आउट गर्दै गऱ्यो भने चाहिँ पोल्युसन धेरै हदसम्म मिनिमाइज हुन्छ भनौँ न।
ओके, सो एयर पोल्युसन चाहिँ नेपालमा व्यापक रूपमा चाहिँ कस्तो खालको सेक्टरबाट आउने गरेको पाउनुभयो तपाईँहरूको रिसर्चले?
हामीले चाहिँ होल नेपालको लागि चाहिँ एनालाइसिस गरेको छैनौँ, हामीले चाहिँ काठमाडौँ स्पेसिफिक भएर चाहिँ एनालाइसिसहरू गरेका छौँ।
हजुर, ओके। अह।
त्यसमा चाहिँ हामीले 45% चाहिँ हाम्रो ट्रान्सपोर्ट सेक्टरबाट आउँछ गाडीहरूबाट, त्यो पनि सिजन सिजन वाइज फरक फरक छ होइन। हामी चारवटा सिजन वाइज गऱ्यौँ अनि धेरै सबै सिजनमा चाहिँ मेजर कन्ट्रिब्युसन चाहिँ ट्रान्सपोर्टेसनको छ। अनि त्यो सँगै अर्को भनेको चाहिँ बायोमास बर्निङहरूको छ होइन, जस्तै कि हामी जाडो महिनामा त्यो झन् अझै बढ्छ, हामी त आगो ताप्नलाई बाल्छौँ होइन।
ओके।
त्यो सँगै कतिवटा फ्याक्ट्रीहरूबाट इमिसनहरू आएको छ त्यो छ। अनि त्यो सँगै अर्को मेजर सोर्स भनेको चाहिँ डस्ट पोल्युटेन्ट पनि छ, हाम्रो चाहिँ डस्टहरू छ त्यो सँगै। अनि हाम्रो डस्टहरू चाहिँ उता फरेन कन्ट्रिजहरूबाट पनि हाम्रोमा डस्टहरू आउँछ होइन। अनि त्यो सँगै अनि हाम्रो अरू भनेको चाहिँ अप्रिलहरूतिर चाहिँ फरेस्ट फायरहरूकोले गर्दा हाम्रो फरेस्ट फायरहरू तिनीहरूले गर्दा बढ्छ नि।
डडेलोले।
त्यही सेक्टर वाइज चाहिँ सबै सिजन्सहरूमा मेजरली ट्रान्सपोर्टेसनको बढी कन्ट्रिब्युसन छ, अनि त्यस पछाडि बायोमास बर्निङ्सहरूको कन्ट्रिब्युसन छ, अनि त्यस पछाडि इन्डस्ट्रिजहरू अनि डस्ट, अनि त्यस पछाडि चाहिँ ट्रान्सबाउन्ड्री पोल्युसन, इन्डियातिरबाट आउने पोल्युसन होइन, बाहिर अरू अरू प्रोभिन्सहरूबाट नेपालतिर आउने पोल्युसनहरू, अनि त्यस पछाडि छ।
ओके, अनि तपाईँहरूले अब जस्तै हल्ट प्राइज नेपालको विनर भइसक्नु भएपछि चाहिँ अनि आफ्नो यो प्रोजेक्टलाई इनिसिएट गरिराख्दा, प्रोजेक्टलाई अरू कन्ट्रीहरूमा अरू पनि प्लेटफर्महरूमा पिचिङ गरिराख्दाखेरि चाहिँ तपाईँहरूको नेसनल एक्सपिरियन्स र इन्टरनेसनल एक्सपिरियन्स चाहिँ कस्तो रहेको छ?
नेसनल एक्सपिरियन्स चाहिँ भन्नुपर्दाखेरि होइन, हामी चाहिँ फर्स्टमा चाहिँ सरस्वती क्याम्पसको अन क्याम्पसमा थियौँ, अनि हामीले चाहिँ अन क्याम्पस जित्यौँ होइन सरस्वती क्याम्पसमा।
हजुर
अनि त्यस पछाडि चाहिँ अनि पहिला चाहिँ के थियो भने नेसनल हल्ट हुँदैन थियो, अनि यो चाहिँ फर्स्ट टाइम हुँदै थियो।
हजुर।
अनि हामीले चाहिँ कस्तो थियो भन्दाखेरि जो अन क्याम्पस जित्छ उसले चाहिँ जुनसुकै देश चुज गरेर त्यो देशमा गएर कम्पिटिसन खेल्न जानु पाउँथ्यो, रिजनलमा जानु पाउँथ्यो कि उनीहरू। अनि हामी चाहिँ अब कुन चाहिँ देश जान्छ, इन्डिया जाने कि होइन, नजिकै छ सजिलो हुन्छ, हाम्रो प्रब्लम बुझ्छ होइन, कि युएस जाने कि होइन, अनि भनौँ न होइन पाएको अवसरमा युएस जाने कि होइन, कुन चाहिँ देशमा गएर कम्पिट गर्ने त भन्ने सोच्दै थियौँ।
ओके,
अनि त्यस पछाडि पछि चाहिँ के भने हल्टले चाहिँ अब नेसनल्स हुन्छ भने होइन, अनि हामी चाहिँ अब बल्ल तल्ल विदेश जाने एउटा चान्स पाएको थियो, त्यो पनि गयो भन्ने जस्तो लागिरहेको थियो होइन, किनभने नेसनल्समा त हामी के जित्ला र भन्ने जस्तो लागेको थियो।
हजुर।
अनि पछि चाहिँ नेसनल्समा चाहिँ किनभने हामीलाई चाहिँ काठमाडौँ युनिभर्सिटीहरूले पनि यस्तो पोल्युसनको मोनिटरिङहरू बनाएको छन् भन्ने कुराहरू गरेको थियो।
ए ओके।
अनि हामी चाहिँ अब यत्रो ठुल्ठुलो कलेजहरू छन् होइन, अनि हामीले बनाएकोले जित्ला र जस्तो लागेको थियो। अनि तर हामी के कन्फिडेन्ट थियो भन्दाखेरि यदि हामीले हाम्रो आइडिया जति काम गरेको त्यसलाई राम्रोसँग प्रेजेन्ट गर्न सक्यो भने हामी जतिको डेप्थमा चाहिँ अरू कोही पनि स्टार्टअप गएको छैन होला भन्ने थियो। अनि नेसनल्स भयो, अनि भनौँ न हाम्रो चाहिँ नेसनल्सको सेमी फाइनल जस्तोको पिचमा नै हाम्रो पिच बिग्रियो होइन, हाम्रो स्क्रिप्ट नै बिर्स्यो क्या हामीले होइन, भनौँ न गर्दै थियो स्क्रिप्ट नै बिर्स्यो, तर जसो तसो हामीले म्यानेज गऱ्यो।
ए ओके।
अनि हाम्रो चाहिँ मोर अफ अ ट्र्याक्सनहरू हाम्रो चाहिँ त्यो बेला नै गुगलहरूदेखि लिएर वर्ल्ड ब्याङ्कहरू हाम्रोमा अनबोर्ड भइसक्नु भएको थियो। त्यो ट्र्याक्सनहरूले चाहिँ गर्दाखेरि हामी फाइनलसम्म पुग्यौँ। फाइनलमा चाहिँ हाम्रो पिच निकै राम्रो भयो। अनि पछि चाहिँ अनि हाम्रो रिजनलको हेडहरूले पनि इन्टर पनि आएर हाम्रो पिचहरू सुन्नुभयो, अनि हाम्रा क्वेसन आएर गर्नुभयो।
ए ओके।
अनि त्यस पछाडि चाहिँ हाम्रो डेप्थहरूले गर्दाखेरि चाहिँ अनि हामी कन्फिडेन्ट थियो कि हामी जित्छौँ भनेर। अनि त्यो सँगै पछि हामीलाई हल्टकै जजहरूले पनि हामीलाई अर्डर्सहरू दिनुभयो होइन। अनि they were like हामीले तपाईँको आइडिया सुन्यौँ अनि हामीलाई निकै मन पऱ्यो, I want to partner होइन, पार्टनरसिप विथ your company, अनि त्योसँगै हामी नि फरवर्ड सेल गर्न चाहन्छौँ। त्यस पछाडि चाहिँ नेसनल्समा चाहिँ के एक्सपिरियन्स थियो भने हामी चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि नेपालबाट सोचेर गरेको होइन, एक्चुअली हामी ग्लोबल इम्प्याक्टफुल छौँ र होइन, हाम्रो त नेपालमा मात्र इम्प्याक्ट छैन। अनि सबैजनाको चाहिँ अनि उनीहरूको कन्ट्रिजहरूतिरको सपोर्टबाट आएको पैसा नै हाम्रो रेभेन्यूभन्दा बढी थियो होइन।
ओके।
उनीहरूलाई अवार्डहरू जितेको पैसाहरू नै उनीहरूको, अब हाम्रो त डलरमा कन्भर्जन गर्दाखेरि त हाम्रो त पैसा यति मात्रै देख्यो नि त होइन उनीहरूको होइन। अनि उनीहरूको चाहिँ कसैको हामीले $1000 के अरे $100,000 हामीले ग्रान्ट पायो भने चाहिँ कसैले चाहिँ यो भयो भने हाम्रो यति $1 मिलियन एमओयु छ भन्छ होइन। हामीसँग चाहिँ होइन भनौँ न हाम्रो त भोल्युम नै सानो भयो भने त कन्ट्री नै सानो छ होइन, त्यही पनि अनि तर हाम्रो इम्प्याक्टहरूले गर्दाखेरि जुन ग्राउन्ड वर्क्सहरूले गर्दाखेरि चाहिँ हामी सिलेक्ट भयो। अनि पछि हामी जब युके गयौँ अनि जब अरूहरूसँग भेट्यौँ, कुरा गऱ्यौँ होइन, अनि केही फिल भयो भन्दाखेरि होइन नेपालमा पनि हामी गर्न सक्दो रहेछौँ होइन। न जस्ट कि हो उनीहरू हामीभन्दा थोरै बढी प्रिभिलेज छन्, तर त्यो प्रिभिलेज चाहिँ त्यस्तो सिग्निफिकेन्स पनि छैन कि जो हामीले नेपालमा बसेर गर्न सक्दैन होइन। We can work together होइन। अहिले पनि हामी उनीहरूसँग कुराहरू भइरहन्छ, उनीहरूले हामीलाई केही अब हाम्रो केही कम्पिटिसन्स भयो भने उनीहरूले पठाइदिरहेको हुन्छ होइन, यो कम्पिटिसन छ यहाँ भाग लिनु होइन, उनीहरूले नै रिफर गरिदिरहेको हुन्छ हामीलाई। अनि उनीहरूको लागि उनीहरूको हामी यहाँ नेपालमा पनि उनीहरूको मार्केटिङहरू गरिदिरहेको हुन्छ, उनीहरूले हाम्रो उता मार्केटिङ गरिदिरहेको हुन्छ होइन।
ए ओके।
त्यही भएर हामी चाहिँ वर्ल्ड क्लास टेक्नोलोजी चाहिँ हामी नेपालमा पनि बनाउन सक्छ भन्ने चाहिँ यो हल्टको एक्सपिरियन्सले हामीलाई देखायो भनौँ न।
सो ट्यालेन्टले चाहिँ एउटा राम्रो खालको प्लेटफर्म र सपोर्ट पायो भने चाहिँ एकदमै वाइडली एक्सेप्टेड पनि हुन्छ अनि वाइडली एप्रिसिएटेड पनि हुन्छ अहिले त।
हजुर,
सो अनि यो वायुदृष्टि त छँदैछ तपाईँहरूको प्रोजेक्ट होइन, यी बाहेक तपाईँहरूको जस्तै अरू रक्षक अनि हिलिङ पाइला अरू पनि प्रोजेक्टहरू छन् नि, यसको बारेमा पनि केही बताइदिनुहोस् न।
हाम्रो हिलिङ पाइला चाहिँ मोर अफ हामीले फ्ल्यास फ्लडिङको लागि युज गरेका थियौँ। अब काठमाडौँमा चाहिँ अब 2 घन्टा मजाले पानी पऱ्यो भने काठमाडौँको हरेक रोडमा पुरै पानीहरू जम्न थाल्छ होइन।
हो।
अनि त्यो चाहिँ हामीले लगभग वायुदृष्टिको सँगै हामीलाई त्यो आइडिएसन आएको थियो, किन हामी वायुदृष्टि बनाउँदै गर्दाखेरि चाहिँ हाम्रो ठुलो पानी परेको थियो अनि त्यसमा चाहिँ पुरै रोड सबै ब्लक भएको थियो। अनि त्यो बेला चाहिँ सामोकोसीनेरी हामी त्यो बनाइरहेको थियौँ। अनि सामोकोसीमा चाहिँ एकजना 3 वर्षको बच्चा चाहिँ अनि त्यो पानीमा त्यो ढलमा पसेर होइन उहाँको मृत्यु भएको थियो।
हो।
अनि हामीले चाहिँ यस्तो चाहिँ हुनु हुँदैन होइन, यसको केही त सोल्युसन हुनुपर्छ भनेर हामीले चाहिँ हिलिङ पाइला बनायौँ। अनि हिलिङ पाइला चाहिँ एउटा यस्तो ब्लक हो जसबाट चाहिँ जो चाहिँ जसको चाहिँ हाम्रो फुटपाथमा ब्लक्सहरू हुन्छ त्यो ब्लकलाई चाहिँ त्यसले रिप्लेस आउट गर्यो भने चाहिँ पानी चाहिँ रोडमा नजमेर सिधै तलपट्टि पास आउट हुन्छ होइन।
ओके।
अनि त्योसँगै हाम्रो कृषि दृष्टि छ होइन, जो चाहिँ एग्रिकल्चरल फार्मर्सहरूको लागि भनेर स्पेसली बनाएको हामीले।
हो, यो चाहिँ मैले अलिकति इन्ट्रोडक्सनमा पनि भनेको थिएँ। हजुर।
हजुर, फार्मर्सहरूको लागि हामीले स्पेसली डिजाइन गरेको। त्यसमा चाहिँ we use the satellite data होइन, प्लस हाम्रो आफ्नै डिभाइसेसहरू पनि छ जसबाट चाहिँ हामी फार्मर्सलाई चाहिँ एकुरेट होइन साइन्टिफिक डेटाहरू प्रोभाइड गर्छौँ, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको प्रोडक्टिभिटी चाहिँ इन्क्रिज हुने खालको होइन। उनीहरूलाई अब कुन बेला धान लाउने, कुन खालको धान लाउने होइन, उनीहरूको एग्रिकल्चरमा कुन तरकारी लाउने, तरकारीमा कुन बेला मल हाल्ने होइन, अनि त्यो बेला अब हार्भेस्टिङ कुन टाइममा गर्ने, सबै कुराहरू चाहिँ हामी त्यसबाट दिन्छौँ भने त्योसँगै हाम्रो फरेस्ट फायरको पनि सिस्टम छ। फरेस्ट फायरकोमा चाहिँ हामी आगो लाग्नुभन्दा अगाडि नै फोरकास्ट गर्छौँ, 2 घन्टा अगाडि नै होइन, अनि यो फोरकास्टहरू गर्छौँ होइन, यो ठाउँमा डेन्जर जोन छ, यो ठाउँमा आगो लाग्ने चान्सेसहरू हाई छ भनेर। अनि केही गरी आगो लागिहाल्यो भने पनि अनि हामी चाहिँ यो आगो कत्रो डाइमेन्सनमा छ अनि यो आगोलाई निभाउन कति रिसोर्सेसहरू लाग्छ भनेर सबै रिसोर्सेसहरू चाहिँ अनि हामी कम्युनिटी फरेस्टहरूलाई र त्योसँगै वनको अब जो म्यानेजमेन्टको हुनुहुन्छ उहाँलाई दिएर त्यो वनको आगोलाई चाहिँ डढेलोलाई चाहिँ सकेसम्म छिटो निभाउन सक्ने खालको सिस्टम्सहरू बनाएको छौँ। त्योसँगै हामी फ्लडहरूमा पनि काम गर्दैछौँ, कसरी चाहिँ फ्लड मोनिटरिङहरूदेखि लिएर फ्लड प्रिडिक्सन, अनि त्योसँगै हाम्रो चाहिँ फ्लड म्यापिङ पनि छ। जस्तै कि अब केही गरी अब हाम्रो बागमतीमा केही गरी फ्लड आइहाल्यो भने कति फ्लड आयो भने कति एरियासम्मलाई ड्यामेज गर्न सक्छ होइन, त्यो चाहिँ मोर अफ अब सिटी प्लानिङहरूको लागि काम लाग्छ होइन।
ओके।
अब जस्तै कि हजुरलाई केही गरी खोला नजिकै जग्गा किन्नु छ भने ए कति पानीसम्म पऱ्यो भने चाहिँ यो जग्गासम्म पानी आउन सक्छ त होइन, कतिको डेन्जर छ त, कतिको रिस्क जोन कतिको छ त होइन। त्यसै गरी यो सबै इन्भाइरोमेन्टल रिस्क म्याच एसेसमेन्ट्सहरूमा काम गर्छौँ। अरू चाहिँ वेदर मोनिटरिङ्सहरू छ, अनि हामी त्योसँगै फरेन कन्ट्रिजहरूलाई पनि हाम्रो डाटाहरू प्रोभाइड गर्छौँ उहाँहरूलाई रिसर्चको लागि।
सो तपाईँको यो वाइल्ड फायरको कुरा गर्नुभयो नि, यो चाहिँ तपाईँको रक्षक भन्ने प्रोजेक्ट अन्तर्गत हो?
रक्षक चाहिँ मोर अफ हाम्रो रोबोटिक एसोसिएसन अफ नेपालको इनिसिएटिभको थियो।
ओके। अह।
त्यसमा चाहिँ मैले मोर अफ भनौँ न सानो रोल मात्र प्ले गरेको थिएँ होइन। तर हाम्रो चाहिँ अनि यो चाहिँ हाम्रो दृष्टि फ्यामिलीभित्रकै प्रोजेक्ट्सहरू भनौँ, अरू चाहिँ तिनीहरू यो फरेस्ट फायर्सहरू सबै रक्षक चाहिँ मोर अफ उहाँहरूको चाहिँ तराई रिजनमा उहाँले डिभाइसहरू राख्नुभएको छ, त्यो फ्लड रिलेटेड नै काम छ।
ए ओके, ए ओके।
अनि तर हाम्रो चाहिँ मोर अफ चाहिँ ग्लेसियर आउटब्रस्टहरू र हाम्रो चाहिँ हाइयर माउन्टेन्सहरूमा हामी बढी काम गर्छौँ, उहाँहरूले चाहिँ लोवर प्लेन्सहरूको फ्लडलाई बढी मोनिटर गर्नुहुन्छ।
सो तपाईँहरूले जस्तै अब पूर्व जानकारी दिने कुरा गर्नुभयो होइन, किसानहरूलाई अब कुन समयमा बाली नाली काट्ने नकाट्ने, कस्तो खालको यो हुन्छ नि क्रप्सहरू चाहिँ रोप्ने, त्यो कुराहरूको कुरा गर्नुभयो। त्यसै गरी अब वेदर फोरकास्टिङको कुरा भइहाल्यो, फ्ल्यास फ्लडको कुरा भइहाल्यो। यो कुराहरू चाहिँ हामी आम नागरिकले अथवा किसानहरूले होइन कसरी लिने त? उहाँहरूलाई अलर्ट म्यासेजको थ्रुबाट गर्नुहुन्छ या एउटा सफ्टवेयरै इन्स्टल गर्नुपर्ने हुन्छ, के छ यसको?
हाम्रो चाहिँ मोर अफ हामीसँग वाट्सएप र भाइबरको च्यानल पनि छ, जसमा चाहिँ हजुरले जानुभयो भने अनि मोर अफ एआईको च्याटबट जस्तो छ, त्यसले चाहिँ हजुरलाई मेरो हजुरले आफ्नो इन्फर्मेसन दिनुभएपछि उसले अटोमेटिकली रिप्लाईहरू या अलर्ट्सहरू पठाउँछ, त्यो एउटा पनि छ।
ए ओके।
होइन मलाई अब अझै डिटेल्समा चाहिएको छ भने मलाई अब चाहिँ मेरो प्रोफाइल बनाएर डिटेल्समा चाहिएको छ भन्नुहुन्छ भने हामीसँग एपहरू छ, वेबसाइट्सहरू छ, त्यसबाट चाहिँ हजुरले एक्सेस गर्न सक्नुहुन्छ। एसएमएसवाला सिस्टमको चाहिँ हामी त्यसको चाहिँ ट्रायल बेसमा छौँ होइन अहिले भनौँ न। अनि वाट्सएप च्यानल, भाइबर च्यानलहरूबाट चाहिँ हजुरहरूले एक्सेसहरू गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ एआई एजेन्ट्सहरू बनाएको छौँ जसले चाहिँ हजुरलाई गाइड गर्छ भनौँ न त्यसमा।
सो यसको लागि त मेरो विचारमा अब जस्तै एआई च्याटबटको कुरा नि गर्नुभयो होइन, हामीहरूको अब तपाईँहरूले रिसर्च गर्दाखेरि पनि कतिको थाहा पाउनुभयो अथवा कतिको फिल गर्नुभयो, उहाँहरू कतिको टेक्नोलोजिकल फ्रेन्डली पाउनुभएको छ तपाईँहरूको युजर्स अथवा टार्गेटेड अडियन्सहरू चाहिँ? टेक्नोलोजिकल फ्रेन्डली भएन भने त यो एआई च्याटबटले पनि त खासै हेल्प गर्ने भएन नि त होइन?
हाम्रो चाहिँ मोर अफ हामीले चाहिँ कन्भिनियन्सको रूपमा सुरु गरेका छौँ होइन। मोर अफ नेपालमा चाहिँ अझै भनौँ न होइन, हामीले फर्स्ट फेजमा चाहिँ हामीले यसलाई फेजमा डिभाइड गरेका छौँ। फर्स्ट फेज चाहिँ अब डाइरेक्ट हामीले इन्टरभेन गर्न सक्ने पपुलेसन जो चाहिँ अब मोर अफ मेट्रोपोलिटन सिटिजहरूको पपुलेसन्सहरू जो चाहिँ होइन, तिनीहरूलाई हामीले फर्स्टमा टार्गेट गरेर एपहरू उहाँहरूको लागि भनेर डिजाइन गरेका छौँ।
ओके।
अर्को चाहिँ सब अब या मेट्रोपोलिटन या रुरल रिजनहरूको जसलाई चाहिँ वाट्सएप, फेसबुक भए मेसेन्जर्सहरू चलाउनुहुन्छ होइन, किनभने मोर अफ आजकल चाहिँ गाउँकोतिर नै धेरै जस्तो मान्छेहरूमा इन्टरनेट पुगिसकेको छ, धेरै जस्तो मान्छेहरू चाहिँ फरेनमा हुनुहुन्छ नि, आफ्नो बच्चाहरूलाई फोन गर्न भने पनि मेसेजहरू त्यो पुगिसकेको छ होइन।
ओके।
अनि त्यस पछाडि उहाँहरूलाई भनेर हामीले त्यो सिस्टम्सहरू बनाएको छौँ होइन। अनि अर्को चाहिँ जुन हाम्रो जो छ जसलाई चाहिँ एक्चुअली त्यो तिनीहरू पनि चलाउनु आउँदैन, जोसँग चाहिँ एक्चुअली स्मार्टफोन पनि छैन, अनि उहाँहरूको लागि चाहिँ एसएमएसवाला सिस्टममा होइन, जस्ट सिम्पल अब सिम्पल एक लाइनको मात्र म्यासेज होइन, जस्तै कि अब भोलि पानी पर्ने सम्भावना छ, यदि धान काट्नुहुन्छ नकाट्नु होला, सिम्पल त्यति म्यासेज मात्र होइन।
हो, हजुर। ओके।
उहाँहरूलाई डाटाहरू केही पनि नदिकन उहाँहरूलाई जस्ट सिम्पल उहाँहरूले के थाहा पाउनु पऱ्यो र कति युटिलाइज गर्नु पऱ्यो भने त्यति मात्र डेटा दिने चाहिँ हाम्रो प्लान छ भनौँ न होइन। त्यो चाहिँ हामी फर्स्ट र सेकेन्ड फेजकोमा अहिले हामीले इन्टरभ्यू गरेर अब बिस्तारै उहाँहरूको रेस्पोन्स लिएर अनि त्यस पछाडि हामी थर्ड पपुलेसन क्याटेगोरीलाई इन्टरभ्यू गर्न जान्छ भन्नु।
त्यसै गरी अनि मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ हामीले एआईलाई, आर्टिफिसियल इन्टेलिजेन्सलाई चाहिँ क्लाइमेट रेजिलिएन्ट एक्टिभिटिजहरूमा, जस्तै यो फ्ल्यास फ्लडको कुरा गर्नुभयो होइन, अनि वेदर इभेन्ट्सहरू अब एकदमै अनप्रेडिक्टेबल पनि हुन्छ वेदरहरू होइन, त्यस्तो केसेसमा चाहिँ एआईलाई हामीले कसरी रेगुलेट गर्न सक्छौँ अथवा एआईलाई चाहिँ कसरी प्रेडिक्सन अथवा सपोर्टको लागि चाहिँ युज गर्न सकिन्छ होला?
एआईहरूको चाहिँ मोर अफ वेदरहरू भनेको चाहिँ अनप्रेडिक्टेड भन्दा पनि त्यसको चाहिँ त्यो चाहिँ तब मात्र हुन्छ जब चाहिँ हामीलाई चेन अफ सिक्वेन्स हामीलाई थाहा हुँदैन होइन। हामी चाहिँ कन्टिन्युसली मोनिटर गरेर हुन्छ वेदरहरूलाई।
ओके।
हामी चाहिँ मोर अफ सेटेलाइट डेटाजहरूसँगै त्योसँगै हाम्रो डिभाइस ठाउँ ठाउँमा ग्राउन्डमा डिभाइसेसहरू छ, अनि त्योसँगै हामीले चाहिँ 30 वर्षदेखिको डेटाहरूलाई कलेक्ट गरेर अनि प्याटर्न्सहरू रेकग्नाइज गर्छ एआईले होइन।
ओके।
अनि त्यो प्याटर्न वाइज चाहिँ अनि त्योसँगै वेदरहरूमा अब हाम्रो फिजिक्सहरू हुन्छ, त्यो सबै मोडलिङहरू गरेर हामी चाहिँ ठुलो फिजिक्सको मोडलिङहरू हुन्छ। अब टेम्परेचर बढ्यो भने के खालको इम्प्याक्ट पर्छ होइन, त्यसको हामी सबैसँग फिजिक्सको फर्मुलाजहरू हुन्छ, त्यो फर्मुलाजहरूको लागि मोडलिङ गराएर अनि त्योसँगै हाम्रो डेटाहरूलाई 30 वर्षको डेटाहरूलाई फिड गराएर अनि हाम्रो फोरकास्टिङ गर्छौँ होइन।
ओके।
अनि त्यो चाहिँ मोर अफ 95% जस्तो एकुरेट छ हाम्रो सिस्टम अहिले।
ओके।
होइन। त्यसले चाहिँ एक्सट्रिम कन्डिसन बाहेक होइन, अब त्यो जुन एक्सट्रिम कन्डिसन छ त्यो बाहेक चाहिँ नर्मल्ली टाइममा चाहिँ अराउन्ड हाम्रो 365 डेजमा अराउन्ड 300 330 डेजहरूको चाहिँ राम्रो प्रिडिक्सन्सहरू र हामीलाई धेरै हदसम्म अवेर गराउन सक्छ भनौँ न होइन। जस्तै कि अघिल्लो पालि पनि दसैँमा जसरी हामीले यो पानी पर्छ भनेर जुन फरकास्टिङहरू भएको थियो होइन, अनि मोर अफ त्यसमा थोरै अनसर्टेन आउँछ चाहिँ यो दिन पर्न सक्छ भनेको पानी यता अर्को दिन पर्न सक्छ, किन भन्दाखेरि यो वेदरको चाहिँ मोर अफ अब यो ट्राजेक्ट्रीहरू विन्डहरूमा धेरै डिपेन्ड हुन्छ। अनि त्यो चाहिँ मोर अफ हरेक ठाउँको ठाउँ ठाउँको वेदरले गर्दाखेरि फरक फरक पर्छ होइन। अब केही गरी बङ्गालबाट पानी आउँदै थियो र यता बिहार साइडमा आएर अर्को केही इन्भर्जन केही या समथिङ केही भइहाल्यो भने त्यो नेपाल नआउन पनि सक्छ कि होइन भनौँ न।
ए ओके।
त्यही भएर चाहिँ त्यो चाहिँ ठाउँ ठाउँको हेरेर, त्यही भएर हामी चाहिँ जस्ट नेपालको मात्र मोनिटर गर्दैन, हामी चाहिँ होल साउथ एसियाकै मोनिटर गर्छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो सिस्टम अझै एकुरेट छ न होइन। त्यसलाई त्यसरी चाहिँ हामीले बायसनेसहरू यो एआईहरूले जुन एररहरू निकाल्छ त्यसलाई चाहिँ घटाएको छौँ भनौँ न त्यसरी।
ओके, यो त रह्यो तपाईँको प्रोजेक्टसँग सम्बन्धित अलिकति यसलाई इलाबोरेट गरेर भएको कुराकानी होइन। जस्तै अब वायुदृष्टि चाहिँ सार्क ट्याङ्क नेपालमा पनि गएको थियो, त्यहाँ पनि सार्कहरूसँग तपाईँहरूले डिल गर्न सफल हुनुभयो। उहाँहरूसँगको तपाईँहरूको कोलाबोरेसन अप्रोच कस्तो रहेको छ? उहाँहरूले यो तपाईँहरूको प्रोजेक्टलाई कसरी इनिसिएट, कसरी अब ग्रहण गर्नुभयो, कसरी एक्सेप्ट गर्नुभएको छ, त्यसको बारेमा पनि आफ्नो एक्सपिरियन्स प्लिज सेयर गर्नु।
हाम्रो चाहिँ मोर अफ सार्क ट्याङ्कमा चाहिँ हामीले भनौँ न जस्ट फर्स्ट टाइम फर्म भन्दाखेरि चाहिँ हामी जस्ट स्टार्ट मात्र गरेका थियौँ। त्यो बेला हाम्रो यस्तो केही ट्र्याक्सन्सहरू पनि थिएन।
ओके।
अनि पछि बिस्तारै प्रोग्रेस हुँदै जाँदा हामी पनि प्रोग्रेस हुँदै गयौँ। अनि पछि चाहिँ मोर अफ सार्क ट्याङ्ककोमा चाहिँ हामीले अल सार्क डिल हामीले पायौँ होइन एभ्री सार्क्सहरूबाट। अनि त्यस पछाडि चाहिँ मोर अफ सार्क्सहरूको चाहिँ कस्तो भनाइ छ भन्दाखेरि more of they are not expert in this domain होइन। अनि यदि केही गरी अनि त्यही भएर उहाँहरूले चाहिँ you run as you want होइन भनौँ न होइन, तपाईँहरूले जस्तो सोच्नुहुन्छ त्यसै गरी रन गर्नु होइन, किनभने हामीले इन्टरफेयर गऱ्यो भने मोर अफ यो चाहिँ मोर अफ अझै वर्क गर्न सक्दैन होइन। अनि we can help you on the thing that you need होइन, जस्तै सप्लाई चेनहरूमादेखि लिएर अनि इन्टरनेसनल एक्सपान्सन्सहरूमा हामी आइडिएसन्सहरूमा हेल्प गर्छ, तर we will not be directly involve in the decision making प्रोसेसहरू होइन।
okay.
अनि त्यो सँगै अनि यदि हामी चाहिँ यो सिस्टमको फेस पनि हजुर नै भइराख्नु होइन, किनभने यदि हामी फेस भयो भने it will link to the negative limelights होइन भनौँ न होइन, त्यो हुनसक्छ।
ओके।
अनि किनभने हाम्रो पर्सनल आइडेन्टिटी पनि योसँग एसोसिएट भयो भने होइन, किनभने तपाईँको आइडेन्टिटीले यसलाई राम्रोसँग हाइलाइट गर्दैछ, त्यही भएर हजुरले नै यसलाई आइडेन्टिफाई गर्नु। अनि हामी चाहिँ मोर सर्ट अफ यसलाई कसरी स्केल अप गर्ने, कसरी एक्सपान्ड आउट गर्ने त्यो साइडमा हेर्छौँ भनेर अनि हाम्रो कुराहरू भएको छ होइन। अनि त्यही अनुसार हामी अगाडि काम बढाउँदैछौँ।
अनि तपाईँले अब यो कोलाबोरेसन पछि चाहिँ कस्तो खालको एक्सपेक्टेसन राख्नु भएको छ? Where do you see Vayu Drishti moving forward to?
अब चाहिँ हाम्रो मोर अफ फरेन कन्ट्रिजहरूबाट पनि धेरै अर्डर्सहरू आएको छ, अफर्सहरू छ होइन हामीसँग।
Okay.
हामी चाहिँ त्यो सिस्टम्सहरूमा काम गर्दैछौँ। हाम्रो अहिलेको एउटा ठुलो भनेको चाहिँ मुम्बईको गभर्मेन्ट्सहरूले हाम्रो डिभाइसेसहरूको भनौँ न होइन टेस्टिङ
हेल्थ सेक्टरमा भन्नुभयो।
हेल्थ सेक्टरमा, उनीहरूको चाहिँ कन्स्ट्रक्सन सेक्टरमा हो।
Okay, construction. Okay.
मुम्बईको चाहिँ हरेक कन्स्ट्रक्सन साइडमा चाहिँ एयर क्वालिटी मोनिटर राख्न कम्पलसरी बनाएको कि उनीहरूले। उनीहरूलाई चाहिँ राम्रो एकुरेट सस्तो डिभाइस चाहिएको छ, जो चाहिँ उनीहरूले हाम्रो भेटाए होइन। अनि उनीहरूले हामीसँग कुराहरू गरेको थिए। अब हामी टेस्टिङको लागि उनीहरूको टेस्टिङको लागि पठाइरहेको हाम्रो डिभाइसहरू। अनि once the testing is completed त्यस पछाडि चाहिँ मुम्बईको लगभग लगभग हरेक कन्स्ट्रक्सन साइडमा चाहिँ हाम्रो डिभाइसहरू हुन्छ होइन।
Nice.
त्यो चाहिँ ठुलो अर्डर्सहरू छ। अनि त्यो सँगै नेपालमै पनि हाम्रो 70वटा डिभाइसको अर्डर छ तराईभरि राख्नलाई होइन। त्यो सँगै हामी गुगलमा 30वटा, गुगलको 30वटा डिभाइसहरू राख्दैछौँ होइन।
Okay.
गुगलले नि आजकल गुगल म्यापमा हालेर हेर्नु भने एयर क्वालिटीको डेटा देखाउँछ, त्यो डेटा चाहिँ हामी गुगललाई पठाइरहेछौँ।
Right, हजुर।
अनि वर्ल्ड ब्याङ्क्सहरू हुनुहुन्छ होइन। अनि त्यो सँगै अनि ड्युक युनिभर्सिटी पनि इन्ट्रेस्टेड हुन्छ हाम्रो सिस्टम्सहरू लिक्नलाई। अनि एमआइटी पनि इन्ट्रेस्टेड छन् हाम्रो सिस्टमहरू किनेर आफ्नो रिसर्चमा युज गर्नलाई। त्यसै गरी भनौँ न होइन अझै युएसतिर युरोपतिर पनि हाम्रो प्युरिफायर सल्युसन्सहरूमा पनि उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ हाम्रो टेक्नोलोजीमा होइन। त्यसै गरी चाहिँ हामी फर्दर एक्सपान्सनहरूमा चाहिँ ग्लोबल्ली नै, not just in Nepal, globally नै हामीलाई ट्र्याक्सनहरू आइरहेको छ। अब प्रुफ अफ कन्सेप्ट्सहरू भयो, अब चाहिँ हामी बिस्तारै स्केलिङ गर्दै जान्छौँ। अनि मोर अफ 1-2 इयर्समा चाहिँ हामी भनौँ न ग्लोबल प्रेजेन्स बनाउने वे फर्मेटमा जाँदैछ।
सो यो सबै कुरा गर्नुको लागि त्यो एक्साइटमेन्ट भनौँ अथवा त्यो ड्राइभ भनौँ, त्यो जिल, त्यो कसरी सक्रियमा चाहिँ त्यो कसरी चाहिँ भनौँ न ग्रोथ भएको चाहिँ कसरी होला? के कुराले चाहिँ सक्रियलाई I need to do this, यो एरियामा चाहिँ this area has so many loopholes भन्ने खालको कुरा चाहिँ कसरी लाग्यो?
यो चाहिँ मोर अफ मैले चाहिँ यो प्रोजेक्ट्सहरूमा काम गर्न थालेको चाहिँ म 8 क्लासदेखि हुँदाखेरि हो। मलाई चाहिँ कम्प्युटर आउँदै आउँदैन थियो कि, हाम्रो बच्चैदेखि कम्प्युटर पनि थिएन।
ओके।
अनि यस्तोसम्म थियो कि फर्स्ट कम्प्युटर क्लासमा मलाई कम्प्युटर अन पनि गर्न आउँदैन थियो होइन। सिपियुमा एउटा बटन क्लिक गर्नुपर्छ भन्ने थाहा थियो, तर सिपियुमा त टन्नै बटन हुन्छ, कुन बटन क्लिक गर्दा अन हुन्छ नि थाहा थिएन कि मलाई।
हजुर।
त्यो कम्प्युटरहरू किबोर्ड्सहरू केही पनि चलाउन आउँदैन थियो। अनि त्यस पछाडि बिस्तारै सिक्दै गएँ, इन्ट्रेस्ट लाग्दै गयो होइन। अनि तर मलाई साइन्सहरू यसो प्रोजेक्ट्सहरू बनाउनुमा चाहिँ इन्ट्रेस्ट लाग्थ्यो, साइन्सको प्रोजेक्ट्सहरू बनाउनुमा। अनि पछि चाहिँ अनि कम्प्युटरको चाहिँ ओलम्पियाड हुँदै थियो इन्डियामा, अनि हाम्रो स्कुलबाट चाहिँ ओलम्पियाडको लागि को को जान चाहन्छौ नाम लेखौ भनेर मैले चाहिँ के गर्नुपर्छ भनेर सोद्धाखेरि चाहिँ सरहरूले प्रोजेक्ट्सहरू बनाउनु पर्छ भने चाहिँ म त पहिले साइन्समा प्रोजेक्ट्सहरू बनाइरहेको थिएँ, अनि म जान्छु भनेर मैले नामहरू दिएँ। अनि म चाहिँ के भएको थियो भन्दाखेरि त्यो फर्स्ट टर्मको कम्प्युटरमा फेल भएको थिएँ कि प्रोग्रामिङ नआएर होइन। अनि त्यस पछाडि सरले चाहिँ प्रोग्रामिङ पनि आउँदैन तिमीलाई होइन, अनि त्यस पछाडि के, अनि त्यस पछाडि कसरी रोबोट बनाउँछ होइन, यहाँ त रोबोटहरू बनाउनुपर्छ, प्रोग्रामहरू गर्नुपर्छ, कसरी बनाउँछ भन्दाखेरि होइन सर म जसरी पनि बनाउँछु। अनि कति टाइम छ भनेर सरले ल 1 महिनाको टाइम छ, रोबोट बनाएर ल्याऊ अनि म तिमीलाई लान्छु इन्डिया होइन। त्यो बेला चाहिँ सिटी मोन्टेसरी स्कुलमा चाहिँ वर्ल्डको सबसे ठुलो स्कुलमा हुँदैछ त्यो इभेन्ट। अनि त्यस पछाडि चाहिँ मैले सिक्न थालेँ। त्यस पछाडि चाहिँ मैले सरहरूसँग बुक मागेँ, अनि सरको ब्याचलर्सको प्रोग्रामिङको बुक लिएर होइन पढ्न थालेँ।
ओके। स्कुल लेभलमा हुँदा ब्याचलर्स लेभलको बुक पढेर। ओके।
अनि हाम्रो राजेन्द्र रोकाया सर हुनुहुन्थ्यो, अनि सरसँग गएर सरसँग चाहिँ बसेर अनि सबै कुरा सिक्न थालेँ, के हो प्रोग्रामिङको कन्सेप्ट के हो कस्तो हो भनेर होइन। अनि त्यो 1 महिनाको टाइममा चाहिँ मैले सी, C++ र जाभाहरूको सुरु गरिसकेको थिएँ होइन। सरले एउटा प्रोग्राम सिकाउनु होइन, अनि मैले चाहिँ तिनटै प्रोग्राम हेरेको, तर प्रोग्रामिङ मात्र सिकेर रोबोट बन्दो रहेन रहेछ होइन। अनि अनफर्चुनेटली रोबोट चाहिँ बनाउन सकिनँ, तर मैले प्रोग्रामिङ चाहिँ सिकेँ होइन। त्यहाँबाट चाहिँ अनि सोच सुरु भयो होइन। अनि अब चाहिँ ल रोबोट बनाउन के गर्नु पर्दो रहेछ त भन्दाखेरि किन होस्टेलमा बस्थेँ, हामीसँग इन्टरनेट पनि थिएन र कोही अरू रोबोट बनाउनु पनि थिएन, गाइड गर्ने पनि कोही पनि थिएन नि त होइन। त्यस पछाडि चाहिँ कम्प्युटर ल्याबमा गएको बेला होइन सबै प्रोग्राम लेखेर भएपछि 10 मिनटको टाइममा चाहिँ नेट चलाउन छोडिदिनुहुन्थ्यो कि। त्यो टाइममा चाहिँ म अरू रिसर्चहरू गर्थेँ, कसरी रोबोट बनाउँदो रहेछन्, के चाहिँदो रहेछ भनेर। अनि त्यस पछाडिबाट सुरु गर्दै सिक्दै गएर त्यस पछाडि बुकहरू पढ्दै अरू अरू बुक्सहरू गर्दै अनि त्यहाँबाट सुरु गरेको होइन। अनि त्यही भएर चाहिँ मलाई चाहिँ यो चाहिँ निकै इन्ट्रेस्टिङ लाग्छ होइन। यो चाहिँ भनौँ न होइन, यो काम गरेको जस्तो फिल हुँदैन कि, यो चाहिँ जस्ट हामीले सास फेर्दाखेरि होइन अब रमाइलो नराम्रो नरमाइलो भन्ने हुँदैन नि त होइन। Just we are doing our work भने जस्तै जस्ट यो चाहिँ पार्ट अफ अ लाइफ हो, यो चाहिँ जस्ट वे फरवर्ड गइरहेछ होइन। त्यो अब थोरै म डिमोटिभेटेड त्यो कन्ट्रीको कारणले गर्दाखेरि त त्यो भइ नै रहन्छ होइन। तर त्यसमा चाहिँ म के सोच्छु भन्दाखेरि this is not just country's problem होइन। अनि भनौँ न किन भन्दाखेरि हामी ग्लोबल ल्यान्ड मासको 0.03% ग्लोबल ल्यान्ड मासको छ होइन।
राइट हो।
स्टिल हामीसँग त 99% छ एक्सप्लोर आउट गर्नलाई। यदि मसँग ग्लोबल आइडिया छ भने ग्लोबल पिपलले पनि हेल्प गर्छ भनेर त्यस पछाडिबाट चाहिँ जब चाहिँ ग्लोबल एक्सपोजर आउँछ, ग्लोबलली नै प्रोफाउन्ड मान्छेहरू जसको बारेमा चाहिँ म हेर्थेँ, जसको बारेमा चाहिँ पढ्थेँ, उनीहरूले नै मेरो बारेमा भन्दाखेरि होइन, हामी जब नासाको बारेमा पढ्थेन, म कहिले सबैजना हामी बच्चामा त नासाको फुल फर्म याद गर्नुपर्थ्यो नि त होइन।
हजुर।
अनि त्योसँगै नासामा जागिर खान पायो भने त नासामा चाहिँ नासाले चाहिँ बेस्ट मान्छेहरूलाई मात्र गर्छ भन्थ्यो होइन। त्यस पछाडि अहिले चाहिँ हाम्रो पेपर चाहिँ नासाले नै इन्डेक्स गरेको छ, नासाको साइन्टिस्टहरूले नै हाम्रो रिसर्च युज गरेर उहाँहरूको रिसर्चहरू पर्फर्म गर्नुहुन्छ कि होइन। अनि त्योबाट चाहिँ अझै मोटिभेसन आएर होइन, यदि मैले गरिनँ भने कसले चाहिँ गर्छ त होइन।
नाइस।
मसँग जुन ट्यालेन्ट छ, मसँग जुन नेटवर्क छ, त्यो नेटवर्क युटिलाइज मैले गरेर काम गर्नुपर्छ भनेर म जस्तो प्रिभिलेज अरू कोही पनि छैन होइन। म लक्कीली यस्तो ठाउँमा छु जहाँ प्रब्लमै प्रब्लम छ होइन। अनि म लक्कीली यस्तो मान्छेसँग कनेक्ट छु कि जसलाई हरेक प्रब्लमको सोल्युसन थाहा छ। मलाई जस्ट यो दुइटा कुरालाई कनेक्ट गर्ने मेडिएटरको मात्र काम त गर्नु छ भनेर त्यस पछाडि त्यसले मलाई मोटिभेट गर्छ भनौँ न होइन।
तपाईँहरू अघि कुरा गर्दाखेरि यो कुरा नै जोड्नु पर्थ्यो, जस्तै स्टार्टअप नेपाल अनि आइसिटी अवार्डमा पनि तपाईँहरू चाहिँ फाइनलिस्ट होइन त हुनुहुन्छ, अनि यसको बारेमा नि प्लिज केही बताइदिनु होला। अनि आइसिटी अवार्डमा आइसिटी चाहिँ अलिकति प्रेस्टिजियस अवार्ड पनि मानिन्छ होइन, अनि त्यसमा पनि तपाईँहरू फाइनलिस्ट हुनुभएको छ, त्यसको बारेमा please do share some insights.
ICT award चाहिँ म 10 क्लास हुँदादेखि नै म पार्टिसिपेट गर्न थालेँ, किन आइसिटीको चाहिँ ठुलो होर्डिङ बोर्ड हुन्थ्यो कि होइन, नेपाल्स बिगेस्ट आइसिटी अवार्ड भनेर होइन। अनि कुन चाहिँ पत्रिकाको पनि फ्रन्ट पेजमा भरि आउँथ्यो कि होइन। अनि त्यो 10 क्लासमा चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट भए पनि हामी सधैँ पत्रिका, सबै पत्रिका पढ्थ्यौँ कि हामी के चाहिँ भइरहेको छ, करेन्ट अफेयर्सहरू के छ त होइन, अनि क्वेसन्सहरू आउन सक्छ भनेर।
त्यो
यत्रो ठुलो पत्रिकाभरिको एड हुन्थ्यो नि बिगेस्ट टेक अवार्ड भनेर होइन। अनि कुनै बेला होइन हामीले मैले नि अनि म साथीहरूसँग यसो जोक गरेर भन्थेँ कि होइन, भोलि पर्सि हेरेँ यो अवार्ड मेरोसँग नि हुन्छ भन्थेँ कि होइन। अनि तिमीहरूले यत्रो बिगेस्ट अवार्ड होइन, अब लाग्ला 30 वर्ष 40 वर्ष लाग्ला होइन, 30-40 वर्षमा म पनि यस्तो अवार्ड लिएर आउँछु भन्थेँ कि होइन। अनि त्यस पछाडि चाहिँ के भने हामी हल्टको लागि युके गएको थियौँ। अनि आइसिटी अवार्डको टिमबाट हामीलाई रिच आउट भयो कि होइन, हाम्रो अवार्डको एप्लिकेसन खुलेको छ भर्नु भनेर। अनि अब उहाँहरूको चाहिँ धेरैवटा क्याटेगोरी छ नि त होइन, अब हामी कुन चाहिँ क्याटेगोरीमा जाने त होइन। अनि हामीले चाहिँ जुन जुन क्याटेगोरी हामीलाई ठिक हुन्छ जसलाई हामीले चाहिँ चारवटा क्याटेगोरीमा फर्म भरिदियौँ होइन। अनि भिडियो रेकर्ड गरेर चारवटा क्याटेगोरीको फर्महरू भरिदियौँ। अनि फर्म भरेपछि हामी चारवटैको सेमी फाइनलमा सेलेक्ट भयौँ होइन भनौँ न। त्यस पछाडि चाहिँ नेसनल एउटा ग्रुप ए थियो, एउटा ग्रुप डी थियो। ग्रुप एमा तिनवटा क्याटेगोरी, ग्रुप डीमा एउटा क्याटेगोरीकोमा थियो। अनि पछि के भने एउटामा मात्र सेमी फाइनल, एउटामा मात्र फाइनलिस्ट हुनु पाउँछ, सबैमा फाइनलिस्ट हुनु पाउँदैन भनेको थियो। अनि हामी चाहिँ त्यसबाट प्रडक्ट आइसिटी अवार्डमा बायोडिस्ट्री चाहिँ होइन प्रडक्ट आइसिटी अवार्डको फाइनलमा छ। अनि त्यो सँगै startup South Asia startup ICT award होइन, हामी चाहिँ हाम्रो काम यदि साउथ एसियन रिजनकै छ भने why only restrict to Nepal होइन, चेक गरौँ न हाम्रो आइडिया साउथ एसियामा कतिको रिलेभेन्ट रहेछ भनेर साउथ एसियावाला नै फर्म भर्दै होइन। हामी luckily we got selected in the semi finals. अनि सेमी फाइनलको पिच गर्दाखेरि चाहिँ म मुम्बई एयरपोर्टमा थिएँ होइन।
Okay.
अनि हामी एयरपोर्टबाटै नै पिचहरू गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ we got select in the finals. हामी नेपालबाट हामी मात्र छौँ फाइनल्समा होइन। अब चाहिँ 19 डिसेम्बर यो फ्राइडे चाहिँ अब अनाउन्समेन्ट हुन्छ।
So very very good wishes to you. मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ जस्तै तपाईँहरूले अब ट्रेनिङहरू पनि दिनको लागि पनि हामीहरू चाहिँ त्यो तपाईँहरूको त्यो प्रोजेक्ट अन्तर्गत छ नि, ट्रेनिङको विषयमा चाहिँ जस्तै यो वायुदृष्टि त एउटा प्रोजेक्ट भयो, एउटा डिभाइसको थ्रुबाट डिभाइस युज गरेर हामीले एयर पोल्युसन मिनिमाइज गर्ने अथवा प्रेडिक्सन त्यो सर्ट अफ भयो होइन। तर यो के एयर पोल्युसन चाहिँ हामी इन्डिभिजुअल लेभलबाट चाहिँ हामीले कतिको यसलाई मिनिमाइज गर्न अथवा यसलाई चाहिँ इराडिकेट गर्न चाहिँ कतिको हामी सक्सेसफुल हुन सक्छौँ होला?
यो चाहिँ यसको चाहिँ सिम्पल के छ भन्दाखेरि हामीसँग चाहिँ पोल्युसनको चाहिँ दुईवटा मेथड छ। एउटा चाहिँ रिस्क मिनिमाइज गर्ने र अर्को चाहिँ पोल्युसन मिनिमाइज गर्ने खालको होइन। पोल्युसन मिनिमाइजमा चाहिँ अब जेनरल पब्लिकहरूले होइन सानो सानो स्टेप्स मात्र उठाउन सक्छ होइन, जस्तो कि अब आफ्नो फोहोरहरूलाई नबाल्ने होइन, अनि त्यो सँगै अनि भनौँ न अब सानो डिस्टेन्स छ भने गाडीहरूमा अब आफ्नो त्यो गाडीहरूमा नजाने होइन, यदि सँगै वाकिङ साइकल या हुन्छ होइन।
वाक बाई वाक जाने,
अब सकेसम्म भनौँ होइन, अब एउटै ठाउँमा जाँदैछ भने अब दुईजना जाँदैछ भने दुईवटा मोटरसाइकलले जाने, एउटैमा जाने होइन, त्यस्तो सानो सानो स्टेप्सहरू फलो गर्न सक्नुहुन्छ होइन।
नजाने, ओके,
तर त्यसमा चाहिँ मेजर कन्ट्रिब्युसन भनेको चाहिँ जसले पोल्युसन मेजर पोल्युसन गर्दैछ उसको ठुलो रोल्सहरू हुन्छ होइन। अनि अर्को भनेको चाहिँ आफूलाई कसरी बचाउन सक्छ भने त्यसमा चाहिँ आफ्नो ठुलो रोल छैन। अब मास्क लाउने हुन्छ कि प्युरिफायर युज गर्ने हुन्छ कि होइन, त्यो सँगै अब डिफ्रेन्ट मेथड्सहरू युज गर्ने हुन्छ कि अब प्लान्टेसनहरूको हुन्छ कि होइन, त्यो सबै चाहिँ हाम्रो वेबसाइटबाट नै यसलाई क्लियर इन्डिकेटिभ बनाउनु होइन। अब यो पोल्युसनमा जाँदाखेरि हजुरको लङ्सलाई यतिको इम्प्याक्ट गर्छ, त्यो भएर अहिले यस्तो काम नगर्नु भनेर सर्टमा नै फ्री अफ कस्ट नै हामी एडभाइसहरू दिन्छौँ। अनि हाम्रो ट्रेनिङ पनि यही रिलेटेड छ होइन। हामीले अहिलेसम्म 6000 भन्दा बढी स्टुडेन्ट्सहरूलाई ट्रेनिङ दिइसक्यौँ। जो ट्रेनिङमा चाहिँ हामी उहाँहरूलाई चाहिँ वायुसेना भन्छौँ, उहाँहरूले चाहिँ मोर अफ हाम्रो आफ्नो ठाउँको पोल्युसन आइडेन्टिफाई गरेर त्यो पोल्युसनमा आफ्नो पर्सनल स्केलबाट के गर्न सक्छन् अनि उनीहरूले आफ्नो फ्यामिलीलाई के गराउन सक्छ।
हो।
हामी स्टुडेन्ट्सहरूलाई टार्गेट गर्छौँ, स्टुडेन्टले आफ्नो लेभलमा के गर्न सक्छ, स्टुडेन्टले आफ्नो फ्यामिलीलाई कसरी एडभोकेट गर्न सक्छ त, अनि उनीहरूले त्यो कुरालाई कम्युनिटी लेभलमा कसरी अब एडभान्स आउट गर्न सक्छन् त, त्यो कुराहरू हामी सिकाउँछौँ होइन। हाम्रो चाहिँ यसको कोर्स नै छ जो चाहिँ छिटै नै नगरपालिकाहरूमा कम्पलसरी नै पढाइने हुने खालको पनि छ होइन। बिस्तारै हामी त्यसमा पनि कामहरू गर्दैछौँ। अनि त्योसँगै डिफ्रेन्ट यो इन्स्टिट्युसनहरूसँग पनि मिलेर हामी एनजिओ आइएनजीसँग मिलेर पनि ट्रेनिङहरू दिँदैछौँ। अनि त्यसमा चाहिँ सबै डिटेलमा छ भनौँ न होइन।
उहाँहरूले कसरी हाम्रो रिसोर्सेस युज गरेर कसरी आफू बाँच्न सक्नुहुन्छ र आफ्नो कम्युनिटीलाई पनि पोल्युसनबाट बचाउन सक्नुहुन्छ भन्ने कुराहरू छ।
तत्कालको लागि चाहिँ तपाईँहरूको यो जुन यो ट्रेनिङ अथवा यो कोर्सेसहरूको कुरा भयो, यो चाहिँ सबै काठमाडौँ सिटी ओरिएन्टेड मात्रै रहेको छ?
काठमाडौँभन्दा बाहिर पनि गरेका छौँ होइन। मेजरली हामीले अहिले काठमाडौँमा गरेका छौँ, किनभने हामी अहिले चाहिँ टेस्टिङ फेजमा छौँ, किनभने हामीलाई छिटो रेस्पोन्स फिडब्याक चाहिएको छ नि त होइन।
ओके।
अनि वान्स एभ्रिथिङ is done होइन, त्यस पछाडि चाहिँ हामीले ट्रेनरलाई पनि हामीसँग वर्क बुक हुन्छ एउटा, त्यहाँ सबै बुक एउटा सानो बुक हुन्छ, त्यो बुकमा सबै प्र्याक्टिकल्ली नै सिकाएको हुन्छ हामीले, पोल्युसन हरेक प्र्याक्टिकल्ली खालको हुन्छ। अनि त्यो भएपछि चाहिँ हामीले फर्दर स्केल आउट गर्न पनि हामीलाई सजिलो हुन्छ। हामी Asian Development Bank are interested to होइन टाइअप गरेर, अनि त्योसँगै युएन एजेन्सिजहरू पनि टाइअप गरेर हाम्रो कोर्सेसहरू चाहिँ not just in Nepal, नेपालभन्दा बाहिर पनि हाम्रो कोर्सेसहरूलाई सेम कोर्सेसलाई रन गराउन उहाँहरू इन्ट्रेस्टेड हुन्छ।
Okay, ADB.
हामीले देखाएको थियौँ हाम्रो कोर्सेसहरू, अनि उहाँहरूलाई चाहिँ यतिको कोर्सेसहरूले बनाइसक्नु भएको रहेछ, we want to tie up with. अनि त्यस पछाडि त्योसँगै हामी तपाईँलाई हजुरले मेन्टरलाई ट्रेन गरिदिने, त्यो मेन्टरले अरू मेन्टरलाई ट्रेन गर्छन्, मेन्टरले स्टुडेन्टलाई ट्रेन गर्छन् भनेर हाम्रो उहाँहरूसँग पनि कुरा आउँदैछ।
सो यो तपाईँहरूको यो प्रोजेक्टको दौरान, यो कामको दौरान चाहिँ तपाईँले अब मल्टिनेसनल कम्पनीहरूसँग पनि टाइअप गर्न सक्नुभयो नि, जस्तै एमआइटीको कुरा गर्नुभयो, ड्युक युनिभर्सिटीको कुरा गर्नुभयो, नासाको कुरा गर्नुभयो होइन। बट एउटा चुज गर्नु पर्दाखेरि चाहिँ कुन चाहिँ सेक्टरबाट आएको अफर अथवा कुन चाहिँ सेक्टरबाट आएको चाहिँ त्यो नेटवर्किङको लागि, कोलाबोरेसनको लागि आएको त्यो हुन्छ नि प्रोजेक्टको लागि आएको कुराले चाहिँ तपाईँलाई अलिकति धेरै इन्ट्रेस्टिङ लागेको थियो, ओके यो कुरा पनि हामीले सक्सेस भयौँ, यो कुरा उहाँहरूलाई हामीहरूको आइडियाज के अरे राम्रोसँग बुझाइदिनको लागि, हामीहरूको डिभाइसको बारेमा बताउनुको लागि भन्ने खालको, अनि एउटा मात्रै चुज गर्नु पर्यो भने चाहिँ कुन चाहिँ खालको एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई एकदमै मेमोरेबल रहेको छ?
सर्ट अफ हामीलाई हुने हाम्रो ग्रोथमा हुने कन्ट्रिब्युसनको आधारमा चाहिँ ड्युक युनिभर्सिटीको offer is the best for us होइन, किनभने they are giving us every resources they have होइन। उहाँहरूले डिभाइसहरू पठाउँछ, हाम्रो जुन यो टेस्टिङको डिभाइसहरू हुन्छ 30 लाख, 40 लाख, 2 करोड त्यसो पर्छ कि होइन।
Oh.
अनि उहाँहरूले त्यो किनेर हामीलाई पठाउँदै हुनु, बिस्तारै बिस्तारै पठाउँदै हुनुहुन्छ। त्योसँगै हामीलाई इन्डियाको अरू युनिभर्सिटी हुन्छ जसले चाहिँ हाम्रो कामहरू सुनेर हामीले भनेको नेपालमा त डिभाइस नै छैन होइन, हामीसँग एनालाइसिस गर्ने, उहाँहरूले चाहिँ के भने मसँग छ, म तिमीलाई पठाइदिन्छु होइन, तिमी ट्राई गर, तिमीहरू त्यहाँ टेस्ट गर होइन, किनभने यो सेक्टरको चाहिँ निकै महँगो छ भनौँ होइन त्यो हाई एनालाइसिसको सामानहरू, किनभने कम्प्लेक्स सिस्टम छ नि त होइन। अनि त्योसँगै अरूहरूको चाहिँ कन्ट्रिब्युसन चाहिँ more of a at point कन्ट्रिब्युसन्सहरू छ होइन। अब ड्युकको चाहिँ मोर अफ हामीलाई जस्तै कि हाम्रो एआईमा रन गर्नलाई कम्प्युटरको पावर पुग्दैन नि त होइन, हामीसँग कम्प्युटेसनल पावरै छैन त्यति भन्दाखेरि ठिक छ तिमीहरूलाई ड्युक युनिभर्सिटीको ल्याबको एक्सेस दिन्छौँ होइन, अनि तिमीहरू हाम्रो कम्प्युटेसनल पावर युज गर, यदि कम्प्युटर भएन भने तिमीहरू मलाई स्क्रिप्ट पठाइदियो, हामी रन गरेर तिमीलाई रिजल्ट पठाइदिन्छौँ होइन।
Okay.
त्यतिको लेभलसम्म जानुभएको छ होइन भनौँ न। उहाँहरूले अझै युएसमा पनि बोलाइरहनु भएको छ होइन भनौँ न होइन, आएर एक हप्ता जस्तो हाम्रो ल्याबमा नि हेर कसरी काम भइरहेछ, अनि हामीलाई पनि सिकाऊ, तिमी हामी तिमीलाई सिकाउँछ, हामी तिमीहरू हामीलाई सिकाऊ भनेर भनौँ न। ड्युकको हामीलाई अहिले जुन पार्टनरसिपको छ त्यो चाहिँ हाम्रो अहिलेको सिग्निफिकेन्ट छ होइन। त्योसँगै अब आइआइटीहरूको पनि हेल्प छ, आइआइटी बम्बेले हामीलाई भनौँ न होइन पार्टनरसिप गरेका छौँ होइन, आइआइटी बम्बेसँग, आइआइटी दिल्ली छ, अनि हाम्रोसँग राजस्थानको युनिभर्सिटीहरू छ, नेपालकै सिडिएसहरू छ, एफएसएससी 60 छ होइन। सबैकोले भनौँ न होइन सबैजनाले चाहिँ अहिलेसम्म हेल्पफुल हुनुहुन्छ होइन, किन भन्दाखेरि सबैजना जस्तै कि हामीलाई सिएनआइएफको सरहरू पनि हुन्छ, उहाँहरूले नि सबैले चाहिँ आफ्नो सेक्टरबाट उहाँहरूको एक्सपर्टिज भए अनुसारको हामीलाई हेल्प गरेर हामीलाई ग्रो गर्नलाई हेल्प गर्दै हुनुहुन्छ होइन।
So what's next for Biodrishti and what's next for Sakriya Pandey?
अब चाहिँ रिसेन्टली भर्खर पनि हाम्रो ड्युक युनिभर्सिटीसँग मोर अफ एउटा टाइअप जस्तो भएको छ। Now we are eligible to use every resources of Duke University.
Great.
Duke चाहिँ अब युएसको टप 10 युनिभर्सिटी भयो। मैले नि 12 पछि चाहिँ म ड्युकमै पढ्न जान्छु भन्ने सोचेको थिएँ कि होइन, अनि पछि चाहिँ म ड्युक जान्छु भने चाहिँ भन्ने सोचेको थिएँ होइन, तर काम गर्दै गर्दा ड्युक मबाट आयो होइन भनौँ न।
Okay.
Now we are eligible to use each of the resources होइन। ग्लोबल्ली नै उहाँहरू चाहिँ एयर पोल्युसनको पायोनियर जस्तो हुनुहुन्छ कि स्टडिजहरूमा, जसको जो साइन्टिस्टको हेरेर म लुक आफ्टर गरेर कामहरू गर्थेँ, now they are helping us होइन। त्यसबाट चाहिँ अब we are making the होल साउथ एसिया नेटवर्क होइन, साउथ एसियामा होइन। अब हाम्रो टार्गेट भनेको चाहिँ वर्ल्ड स्ट्यान्डर्डको होइन, ग्लोबल्ली नै रिकगनाइज खालको सिस्टम होइन, बायोदृष्टि जस्ट न जस्ट नेपालको मान्छेले मात्र चिन्ने नभएर, नेपालको मात्र मात्र भ्यालिडेट नभएर ग्लोबल स्ट्यान्डर्डको बनाउने हामी सेपिङ दिने कामहरू गर्दैछौँ। अनि त्यो सँगै अब बिस्तारै हामी अरू अरू पनि प्रोजेक्ट्सहरूमा होइन, डिफ्रेन्ट मान्छेहरूलाई हेल्प पनि गर्दैछौँ होइन, हामी ट्रेनिङ्सहरू दिएर यो पोल्युसनको चाहिँ एडभोकेसीहरूकोमा कामहरू गर्दैछौँ। अनि त्यो सँगै अब मेरो चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब हामी त्यही रिसर्चहरू होइन, अनि त्यसलाई अगाडि बढाउँदै अझै अब के चाहिँ नयाँ छ जो प्रब्लम्सहरू छ जसमा चाहिँ हामीले अरूहरूलाई पनि गाइड गर्न सक्छौँ। मैले जुन प्रिभिलेज पाएको छु, जुन नेटवर्क पाएको छु, त्यो नेटवर्क युज गरेर नेपालको अरूहरूलाई पनि कसरी चाहिँ प्रिभिलेज, अरूहरूलाई पनि कसरी हेल्प गर्न सक्छु होइन। किन भन्दाखेरि मैले जुन सर्ट अफ एक्सपर्टको कोहर्ट मसँग छ होइन, त्यो एक्सपर्टको एक्सपर्टिज युज गरेर अरूहरूले चाहिँ कसरी बेनिफिट लिन सक्छ भने चाहिँ त्यो चाहिँ मेरो अब नेक्स्ट सर्ट अफ टार्गेट भनौँ न।
Okay, thank you so much for coming, Sakriya, अनि thank you so much for your time, thank you so much for sharing your insights. अनि तपाईँहरूको प्रोजेक्टको लागि पनि धेरै धेरै शुभकामना तपाईँ लगायत तपाईँको सबै टिमलाई। आगामी दिनहरूमा पनि अझै इन्टरनेसनल कम्पनीहरूसँगको, इन्टरनेसनल युनिभर्सिटीहरूसँगको तपाईँहरूको प्रोजेक्ट चाहिँ एकदम धेरै सक्सेसफुल होस् अनि नेपाल लगायत साउथ एसियन कन्ट्रीहरूमा पनि तपाईँहरूको धेरै धेरै ग्रोथ हुँदै जाओस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ।
Thank you.
Okay, that's it for today's episode of Education Plus. आज हामीले सोसियली एक्जिस्टिङ प्रब्लमहरूलाई चाहिँ एन्टरप्रेनरसिपको माध्यमबाट, इनोभेटिभ आइडियाजको माध्यमबाट चाहिँ कसरी ट्याकल गर्न सकिन्छ अथवा कस्तो खालको प्रोजेक्टहरू चाहिँ इनिसिएट गर्यो भने चाहिँ लोकल्ली एक्जिस्टिङ प्रब्लमहरूलाई चाहिँ सल्भ गर्न सकिन्छ भन्ने कुरा चाहिँ सक्रिय पाण्डे मार्फत, जो हल्ट प्राइज नेपालको टिम बायोदृष्टिको विनर हुनुहुन्छ, founder member, founder and CEO हुनुहुन्छ अनि बट इन्डस्ट्रिजको सिइओ एन्ड फाउन्डर हुनुहुन्छ भनेर पनि हामीले अघि नै कुराकानी गरिसकेका छौँ। एजुकेसन प्लसको यदि कुनै पनि एपिसोडहरू तपाईँहरूले हेर्न र सुन्न छुटाउनु भएको छ भने रेडियोको वेबसाइट radioswetsardul.org अथवा रेडियोको युट्युब च्यानल मार्फतबाट पनि जुनै पनि समयमा हेर्न र सुन्न सक्नुहुनेछ। साथै हामीलाई हाम्रो पात्रो मार्फतबाट पनि लाइभ सुन्न सक्नुहुनेछ। That's it for today's week. आगामी हप्ताहरू पनि हामीले धेरै धेरै इन्ट्रेस्टिङ कुराहरू उहाँ जस्तै इनोभेटिभ एरियामा रहेर एजुकेसन सेक्टरसँग रिलेटेड व्यक्तित्वहरूसँग कुराकानी लिएर फेरि आउने नै छौँ। तबसम्म keep on watching, keep on listening Radio Swet Sardul 93.6 megahertz. नमस्ते।